ओम शान्ति। आज मिति 2079 साल वैशाख 27 गते मंगलबार, तदनुसार 10/5/2022 को बाबाको साकार वाणी छ। मुख्य सारमा मिठे बच्चे, बाबा आउनुभएको छ, बाबा आउनुभएको छ तिमीलाई श्रेष्ठ मत दिएर, तिमीलाई श्रेष्ठ मत दिएर सदाको लागि सुखी शान्त बनाउन, सदाको लागि सुखी शान्त बनाउन। त्यसैले उहाँको मतमा चल, त्यसैले उहाँको मतमा चल। रुहानी पढाइ पढ र पढाऊ, रुहानी पढाइ पढ र पढाऊ, अनि एभर हेल्दी वेल्दी बन्छौ, अनि एभर हेल्दी वेल्दी बन्छौ। मिठी बच्चे, बाबा आउनुभएको छ तिमीलाई श्रेष्ठ मत दिएर सदाको लागि सुखी शान्त बनाउन। त्यसैले उहाँको मतमा चल, रुहानी पढाइ पढ र पढाऊ, अनि एभर हेल्दी वेल्दी बन्छ। हैन? आज संसारमा जो कोही पनि, चाहे गुरुहरू आउनुभयो, चाहे धर्मपिताहरू आउनुभयो, उहाँहरूको मतले पनि मानव के बन्न सकेनन्, सुखी र शान्त हुन सकेनन्। जस कारणले गर्दा भगवानले हामीलाई यस्तो मत दिनुभएको छ, श्रेष्ठ मत दिनुभएको छ। जस कारणले गर्दा हैन, श्रेष्ठ सङ्कल्प, मानवको मन श्रेष्ठ सङ्कल्प, त्यस्तै गरेर श्रेष्ठ बोली, श्रेष्ठ कर्म सिकाएर नै हामीलाई के बनाउँदै हुनुहुन्छ सधैँको लागि, हैन, आज एक दिनको लागि मात्र हैन, क्षणिकको लागि मात्र नभएर सदाको लागि सुखी र शान्त। साथमा बाबाले भन्नुभयो कि हेल्दी पनि बन्दछौ र वेल्दी पनि बन्दछौ। आज मान्छेलाई स्वास्थ्य मात्र भएर पनि हुँदैन, हैन, के पनि चाहिन्छ, धन पनि चाहिएको छ, अरू के पनि चाहिएको छ, सुख पनि चाहिएको छ। त्यही भएर भगवानको मतबाट यो तीनवटै चिज हामीलाई मिलिरहेको छ। प्रश्न छ, कुन चाहिँ चान्स सारा कल्पमा, कुन चाहिँ चान्स सारा कल्पमा यस समयमा नै मिल्छ, यस समयमा नै मिल्छ जुन छुटाउनु हुँदैन, जुन छुटाउनु हुँदैन। कुन चाहिँ चान्स सारा कल्पमा यस समयमा नै मिल्छ जुन छुटाउनु हुँदैन। कुन चाहिँ चान्स होला, अवसर सारा कल्पमा एकपटक मात्र मिल्छ। बाबाको पढाइ पढ्ने अवसर, बाबाको श्रीमत,
बाबाको रुहानी सेवा गर्ने अवसर।
बाबाको रुहानी सेवा गर्ने अवसर,
मनुष्यबाट देवता
मनुष्यबाट देवता बन्ने अवसर। जो बाबाले के गर्नु हुँदैन भन्नुभयो, छुटाउनु हुँदैन। यस्तो अवसर गुमेपछि फेरि कल्प कल्प के हुन्छ, गुम्दछ। अच्छा, उत्तर आइसकेको छ। उत्तर छ रुहानी सेवा गर्ने चान्स, रुहानी सेवा गर्ने चान्स, मनुष्यलाई देवता बनाउने चान्स अहिले नै मिल्छ। मनुष्यलाई देवता बनाउने चान्स अहिले नै मिल्छ। यो चान्स छुटाउनु हुँदैन।
यो चान्स छुटाउनु हुँदैन। रुहानी सेवामा लागिहाल्नुपर्छ। रुहानी सेवामा लागिहाल्नुपर्छ। सर्भिसेबल बन्नु छ। सर्भिसेबल बन्नु छ। खास गरी कुमारीहरूले ईश्वरीय गभर्मेन्टको सेवा गर्नु छ। खास गरी कुमारीहरूले ईश्वरीय गभर्मेन्टको सेवा गर्नु छ। मम्मालाई पुरा पुरा अनुसरण गर्नु छ। मम्मालाई पुरा पुरा अनुसरण गर्नु छ। कुमारीहरू बाबाको बनेर, कुमारीहरू बाबाको बनेर पनि लौकिक सेवा नै गरिरहे, लौकिक सेवा नै गरिरहे, काँडालाई फूल बनाउने सेवा गरेनन्, काँडालाई फूल बनाउने सेवा गरेनन् भने यो पनि मानव बाबाको डिसरिगार्ड हो। काँडालाई फूल बनाउने सेवा गरेनन् भने यो पनि मानव बाबाको डिसरिगार्ड हो। बाबाले हामीलाई यति बेला रुहानी सेवा गर्ने के दिनुभएको छ अरे? चान्स, अवसर दिनुभएको छ। सारा मनुष्यलाई बाबाले देवता बनाउने सेवा गर्नुभएको छ भने हामीलाई पनि त्यो अवसर मिलिरहेको छ। आफू पनि बन्ने र अरूलाई पनि बनाउने। देवताई संस्कार आफूमा भयो भने अटोमेटिकली रूपमा अरूलाई पनि के हुन्छ, त्यो संस्कार उनीहरूले पनि कपी गर्दछन्। हामी मिठो बोल्छौँ, हाम्रो श्रेष्ठ सङ्कल्प हुन्छ, हाम्रो व्यवहार सरल हुन्छ, हैन, दिव्यता हुन्छ भने उनीहरूको स्वतः नै के हुन्छ, सेवा हुन्छ। यही नै हो। केवल हामीले ज्ञान सुनाएर मात्र उनीहरू देवता बन्छन् र बन्दैनन् नि। हाम्रो संस्कार भयो भने त्यही नै के हो त भन्दा ज्ञान हो। त्यस कारणले गर्दा यो चान्सलाई तिमीले के गर्नु हुँदैन, छुटाउनु हुँदैन। थोरै समय छ, जसमा पनि हाम्रो जीवन के छ, भरोसा छैन, छोटो छ, छोटोको पनि छोटो छ। त्यस कारणले गर्दा यो सेवामा लागिहाल भन्नुभयो बाबाले, ढिलो नगर, पछि गरौँला, अझै पनि हैन समय छ, अझै पनि मलाई धेरै बाँच्नु छ भन्यो भने के हुन्छ? अब यो अवसर के गरे हामीले गुमाइयो नि। जस कारणले गर्दा हैन जो गर्नु छ नि अवसर पाइहालेकोलाई त छुटाउनै भएन। सर्भिसेबल बन्नु छ। अझ विशेष बाबाले खास गरेर कसलाई भन्नुभयो? कुमारीहरू जो स्वतन्त्र छन्, कुनै बन्धन छैन, र उहाँहरू ईश्वरीय गभर्मेन्टमा लागिहाल भन्नुभयो, सेवा गर्नु छ। जसको लागि उदाहरण बाबाले कसलाई दिनुभयो? मम्मालाई दिनुभयो। मम्मा पनि लागिहाल्नुभयो, 16-17 वर्षको उमेरमा लागिहाल्नुभयो र उहाँलाई पुरा के गरेर अनुसरण गर, लौकिक सेवा नै गरिरह्यो हैन। यो सेवाको चान्सलाई गुमायो भने फेरि भगवानको के गर्नु भन्नुभयो? अपमान गर्नु अरे है। गीत छ, जाग सजनिया जाग, अब तुम्हारे लिए नवयुग आया कि आया। ओम शान्ति। प्रियतमाहरूलाई कसले सम्झाउनु भयो? भन्दछन् प्रियतम आउनुभयो प्रियतमाहरूको लागि। कति प्रियतमाहरू छन्? प्रियतमको कति प्रियतमाहरू छन्?
करोडौँ छन्, करोडौँ।
एक प्रियतमका यति धेरै प्रियतमाहरू आश्चर्य हो नि। मनुष्यले त भन्दछन् कृष्णका 16,108 प्रियतमाहरू थिए, तर होइन, शिव बाबा भन्नुहुन्छ मेरा त करोडौँ प्रियतमाहरू छन्। बाबाले यतिलाई मात्र पढाउनु भएको छ र आफ्नो बनाउनु भएको छ, हैन? करोडौँ लाखौँ करोडौँ छन्। सबै प्रियतमाहरूलाई मैले आफ्नो साथ स्विट होममा लिएर जानेछु। प्रियतमाहरूले पनि सम्झिन्छन् हामीलाई फेरि साथी लिएर जान बाबा आउनु भएको छ। जीवात्मा प्रियतमा हुन्, दिलमा छ प्रियतम आउनु भएको छ हामीलाई श्रीमत दिएर श्रृङ्गार गराउनको लागि। मत त हरेकले दिन्छन्, तर श्रेष्ठ मत कसको छ?
बाबाको छ। त्यो मतले हैन, कुनै मतले हैन अलिकति हैन बीचसम्म पुर्याउलान् हैन, कसैले के गर्न त गिराउलान् पनि, तर बाबाको मतले त उच्च पुर्याउँदछ, हाम्रो लक्ष्यमा पुर्याइ, जीवनको लक्ष्य के त्यहाँ पुर्याइदिनुहुन्छ। पुरुषले स्त्रीलाई, पिताले बच्चालाई, साधुले आफ्ना शिष्यलाई, तर यिनको मत त सबैभन्दा न्यारा छ। त्यसैले यसलाई श्रीमत भनिन्छ। अरू सबै हुन् मनुष्य मत, उनीहरू सबैले मत दिन्छन् आफ्नो शरीर निर्वाहको लागि। साधु सन्त आदि सबैलाई धुन लागेको छ शरीर निर्वाहको लागि। जति नै हैन शरीर छोडेर गएर हैन शरीर माना यो घरबार छोडेर गएर उनीहरूले पनि के दिन्छन्, फेरि घरबारवालालाई के दिन्छ, मत दिन्छन्। तर उनीहरूले पनि के को मत दिन्छन् भन्नुभयो बाबाले, शरीर निर्वाहको लागि नै मत दिन्छन्, बाँकी आत्माको लागि उनीहरूले के गर्न सक्दैनन्, मत दिन सक्दैनन्। सबैले एक अर्कालाई धनवान बन्ने मत दिइरहन्छन्। सबैभन्दा राम्रो मत साधुहरू गुरुहरूको मानिन्छ, तर उनीहरूले पनि आफ्नो पेटको लागि कति धन जम्मा गर्छन्। मेरो त आफ्नो शरीर छैन। कसले भन्नुभयो? बाबाले भन्नुभयो। मैले आफ्नो पेटको लागि केही पनि गर्दिनँ, तिमीहरूलाई पनि आफ्नो पेटको नै काम छ, ताकि हामी महाराजा महारानी बनौँ। तिम्रो पनि शरीर छ, जस कारणले गर्दा तिमीले पनि के गरिरहेका छौ भन्नुभयो, पेटको लागि नै काम छ। सबैलाई धुन छ पेटको। फेरि कसैले ज्वारको रोटी खान्छन् भने कसैले अशोका होटलमा खान्छन्। यो पेटको लागि पनि कसैले के गर्छन् रे, कहिले दुई रोटी खान्छ, जुनेलोको रोटीहरू ज्वार भनेको। अरू फेरि कोही अशोक होटलमा गएर कति प्रकारका खान्छन्। अब पेट एउटै हो, सबैको एउटै हो, तर थरी थरी के गर्छन् त भन्दा उनले भोजन ग्रहण गर्छन् पेटको लागि। साधुहरूले धन जम्मा गरेर ठुला मन्दिर आदि बनाउँछन्। शिव बाबाले शरीर निर्वाह अर्थ त केही पनि गर्नुहुन्न, तिमीहरूलाई सबै कुरा दिनुहुन्छ सदा सुखी बनाउनको लागि। तिमी एभर हेल्दी वेल्दी बन्छौ। मैले त एभर हेल्दी बन्ने पुरुषार्थ गर्दिनँ, म कुनै अशरीरी, म आउँछु नै तिमी बच्चाहरूलाई सदा सुखी बनाउनको लागि। शिव बाबा त हुनुहुन्छ निराकार, बाँकी सबैलाई पेटकै धुन लागिरहन्छ। आज जति पनि जे पनि गरिरहेका छन् के को लागि? पेटकै लागि। त द्वापरमा ठुला ठुला सन्यासीहरू तत्त्वज्ञानी ब्रह्मज्ञानी थिए, यादमा रहन्थे, त्यसैले घरमा बसेर पनि उनलाई सबै कुरा मिल्थ्यो। पेट त सबैको छ, सबैलाई भोजन चाहिन्छ, तर योगमा रहन्छन्, त्यसैले उनले धक्का खानु पर्दैन। जस्तो पहिला पहिलाको साधुहरू सन्तहरू जङ्गलमा बस्थे, त्यही नै के पुग्थ्यो अरे, भोजन पुग्थ्यो अरे कि। तर अहिलेको साधुहरू कहाँ आउँछन्? घर घर आउँछन्, होइन? घर घर गृहस्थीकै पासमा आएर के गर्छन् त भन्दा पेट भर्छन्, भोजन ग्रहण गर्छन्। त्यस कारणले गर्दा बाबाले हुन्छ त्यो बेला के थियो त भन्दा शुद्धता थियो। उनीहरू यहाँ आएपछि तमोप्रधान वातावरणले असर गर्छ भनेर एकदम पावन स्थानमा, सत्वप्रधान स्थानमा होइन तपस्या गर्ने गर्दथे। अहिले त सबै समान संसार नै के भयो त भन्दा गुफा पनि त्यही भयो अनि सबै के भयो एउटै भइरहेको छ। जस कारणले गर्दा यही नै आउँछन् होइन, उनले पनि पेट भर्छन्। अब बाबा तिमी बच्चालाई युक्ति बताउनुहुन्छ, तिमी सदा सुखी कसरी रहन सक्छौ। बाबाले आफ्नो मत दिएर विश्वको लागि बनाउनुहुन्छ, मालिक बनाउनुहुन्छ। तिमी चिरञ्जीवी भव, अमर बन। होइन, आत्मा के छ? अजर अमर अविनाशी छ, हामी कहिल्यै पनि मर्दैन। त्यही भएर बाबाले वरदान दिनुभयो। सबैभन्दा राम्रो मत उहाँको हो। मनुष्यले त धेरै मत दिन्छन्, कोही परीक्षा पास गरेर ब्यारिस्टर बन्छन्, तर त्यो सबैको अल्पकालको लागि। पुरुषार्थ गर्छन् आफ्नो र बाल बच्चाहरूको पेटको लागि। अब बाबाले श्रीमत दिनुहुन्छ, हे प्यारा बच्चाहरू, श्रीमतमा चलेर यो रुखानी पढाइ पढ, जसबाट मनुष्य विश्वका मालिक बन्छ। यस्तो पढाइ, दुनियाँको पढाइ पढ्यो, डाक्टरसम्म त बन्यो होइन, इन्जिनियर बन्यो, वकिल बन्यो, तर यो पढाइ पढेर के बन्ने हो? देवता बन्ने हो होइन, देवी बन्ने हो। सबैलाई बाबाको परिचय देऊ र बाबाको यादमा रहनाले एभर हेल्दी वेल्दी बन्नेछौ। उहाँ हुनुहुन्छ अविनाशी सर्जन। बाबाले हिजो पनि के गर भन्नुभएको थियो? नेचर केयर आफै गर भन्नुभएको थियो नि, होइन? कसरी हुन्छ अरे नेचर केयर?
बाबाको याद और सेवा। तन लगायो भने तन के हुने भयो? स्वस्थ हुने भयो। त्यही भएर बाबाले जति बिरामी भए पनि के गर भन्नुहुन्छ? बिरामी भएर सुतिरहने झन् के हुन्छ त भन्दा झन् कमजोर हुन्छ। केही न केही सेवा गरियो भने होइन, चाहे सङ्कल्पको सेवा होला, चाहे बोलीको सेवा होला, चाहे होइन केही न केही यो तनलाई लगाइयो भने के हुन्छ त भन्दा फेरि तन स्वस्थ हुन्छ, खुसी मिल्छ। त्यो खुसी भयो भने त फेरि दबाई खानु पर्दैन नि। यो सबैभन्दा ठुलो खुराक हो। जस कारणले गर्दा अति ठुलो सर्जन हामीलाई मिलेको छ, उहाँले हामीलाई मत दिनुभएको छ। तिमी बाबाका बच्चाहरू पनि रुहानी सर्जन हौ, यसमा कुनै दुःख कष्ट छैन। छ र बाबाको श्रीमतमा? बाबाले त दुखी बनाउनको लागि आउनुभएको होइन, हैन, सुखी बनाउनकै लागि आफ्नो प्रिय बच्चाहरूलाई मत दिनुभएको छ। जस कारणले गर्दा यसलाई हामीले अप्ठ्यारो मान्नु हुँदैन। अप्ठ्यारो मान्यो भने दुःख भइन्छ। केवल मुखबाट आत्माहरूलाई श्रीमत दिइन्छ। सर्वोत्तम सेवा तिमी बच्चाहरूले गर्नुपर्छ। यस्तो मत तिमीलाई कसैले दिन सक्दैन। अब हामी बाबाका बच्चा बनेका छौँ भने बाबाको धन्दा गरौँ वा लौकिक धन्दा गरौँ? कसको बन्यो अब हामी? बाबाको बन्यो, भगवानको बन्यो भनेपछि अब हामीले लौकिक धन्दा मात्र गरिरहने कि बाबाको धन्दा पनि गर्ने? बाबाको धन्दा पनि गर्ने, दुइटै गर्नु पर्यो।
पर्ने बाबाको।
दुइटै गर्नु पर्यो। कतिलाई फेरि लौकिक मात्र गरिरहन्छन्, फेरि कोही कोही फेरि लौकिकलाई ध्यानै नदिकन फेरि के गर्छन्, फेरि यतैतिर गरिरहन्छन्। बाबाले चाहिँ ब्यालेन्सबाट के प्राप्त गर भन्नुहुन्छ? ब्लेसिङ प्राप्त गर। यो ब्यालेन्स गर्न होइन धेरैलाई आउँदैन, एक कुरो मात्र एक पक्ष मात्र हुन्छ। जस कारणले गर्दा बाबा भन्नुहुन्छ दुइटै सेवा गर्नु पर्यो। अच्छा, बाबाद्वारा हामीले अविनाशी ज्ञान रतनबाट झोली भर्दछौँ। शिवको अगाडि भन्छन् भरिदेऊ झोली। उनीहरूले सम्झिन्छन् 10-20 हजार मिलिहाल्छ, यदि मिल्यो भने बस उहाँमाथि बलिहार जान्छन्, धेरै सत्कार गर्छन्। त्यो सबै हो भक्ति मार्ग। अब सबैलाई बाबाको परिचय देऊ र बेहदको हिस्ट्री ज्योग्राफी सुनाऊ। धेरै सहज छ, हदको हिस्ट्री ज्योग्राफीमा त धेरै कुराहरू छन्। यो बेहदको हिस्ट्री ज्योग्राफी हो। बेहदका बाबा कहाँ रहनुहुन्छ, कसरी आउनुहुन्छ, हामी आत्माहरूमा कसरी 84 जन्मको पाठ भरिएको छ। बस धेरै कुरा नसम्झाऊ, केवल अल्फा र बे। यसैमा नि के छ, हिस्ट्री ज्योग्राफी छ भन्नु बाबा। हामी आत्माहरूमा अच्छा, अहम आत्मा बाबालाई याद गरेर विश्वको मालिक बन्नेछ। अहिले पढ्नु र पढाउनु छ अल्फा अर्थात् अल्लाह, बे अर्थात् बादशाही। अब सोच, यो धन्दा गरौँ वा लौकिक धन्दा गरेर 200-400 कमाऊ? 200-400 कमाउने कि पदम कमाउने?
पदमा पदम।
अब सोच भन्नु बाबाले। अब 200-400मै खुसी हुने कि होइन? बाबाले भन्नुहुन्छ यहाँ त होइन एक एक होइन सेवा लाखौँ करोडौँको छ भन्नुहुन्छ नि। अब करोड कमाउने हो कि 200-400 कमाउने हो, आफै सोच भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ यदि कुनै होसियार बच्ची छ भने म उनका मित्र सम्बन्धीहरूलाई पनि दिन सक्छु, जसबाट उनको पनि निर्वाह चल्दै जाओस्। के भन्नु बाबाले? कुनै बच्चे के कन्याहरू एकदम होसियार छन् भने मित्र सम्बन्धी सेवाको लागि पनि म दिन सक्छु भन्नु बाबाले। एकदमै के हुनु पर्यो तर राम्रो हुनु पर्यो। बाबाले भन्नुभयो तर बच्ची राम्री हुनुपर्छ, सर्भिसेबल हुनुपर्छ, भित्र बाहिर सफा हुनुपर्छ, बोली मिठो हुनुपर्छ। यदि भयो भने मित्र सम्बन्धीको लागि पनि सेवाको लागि दिन सक्ने भयो बाबाले। अब फेरि लौकिकै मात्र मोह हुने होइन, त्यतै सेवा हुने लौकिक मात्र गरिरहने गऱ्यो भने फेरि बाबाले पठाउनुहुन्छ त? पठाउनुहुन्न। कोही कोही त बाबाले लौकिक पनि सेवा गर भनेर फेरि त्यतैतिर हराउने पनि हुन्छन् कोही कोही त। त्यही भएर बाबाले भन्नुहुन्छ कि होइन राम्रो हुनु पर्यो, सफा हुनु पर्यो, भित्र बाहिर होइन, बाहिर त राम्रो फेरि भित्र नराम्रो भएर पनि भएन। इमान्दारी हुनु पर्यो, पुरा साफ दिल हुनु पर्यो होइन, जे छ त्यही होइन क्लियर स्पष्ट भन्न सक्ने हो। त्यस्तो बच्चालाई बाबाले चाहिँ जहाँ पनि पठाउँछु भन्नुभयो। वास्तवमा कुमारीको कमाई माता पिताले खान सक्दैनन्, दुनियाँ पनि खान हुँदैन भन्छन् नि। त बाबाको बनेर पनि त्यस लौकिक सर्भिसमा ध्यान धेरै दिनु यो पनि डिसरिगार्ड भयो। उतैतिर ध्यान गयो भने बाबाको के गर्यो?
बनेको छ बाबाको, तर सेवा गरेको छ कता? लौकिकतिर मात्र। यो तिमीले मेरो अपमान गर्यौ। बाबा भन्नुहुन्छ मनुष्य मात्रलाई स्वर्गका मालिक बनाऊ। बच्चाहरूले फेरि लौकिक सर्भिसमा मेहनत गर्नु छ। स्कुल खोल्नु त गभर्मेन्टको काम हो। अब बच्चीहरूले बुद्धिबाट काम लिनुपर्छ। कुन चाहिँ सेवा गर्ने, ईश्वरीय गभर्मेन्टको वा यस गभर्मेन्टको? जसरी यी बाबाले जवाहरतको धन्दा गर्दथे, फेरि बाबाले भन्नुभयो यो अविनाशी ज्ञान रतनको धन्दा गर्नुपर्छ, यसबाट तिमी यो बन्नेछौ। शिव बाबाले कसलाई भन्नुभयो? ब्रह्मा बाबालाई। ब्रह्मा बाबा त जोहरीका के थिए त भन्दा व्यापारी थिए। जस कारणले तिमी अब यो विनाशी धन्दा छोड, अब यो धन्दा गर, ज्ञान रतनको धन्दा गर भनेपछि चतुर्भुजको पनि साक्षात्कार गराइदिए। त्यसपछि बल्ल के गर्नु बाबाले? छोड्नुभयो। अब त्यो विश्वको बादशाही लिन्छन् वा यो गर्छन्। सबैभन्दा राम्रो धन्दा यो हो। हुन त कमाई राम्रो थियो, तर बाबाले यसमा प्रवेश भएर मत दिनुभयो, अल्फा र बेलाई याद गर। कति हैन जनसम्पर्क थियो बाबाको, ब्रह्मा बाबाको, हैन कति व्यापार राम्रोसँग चल्थ्यो, धन कमाई हुन्थ्यो, तर पनि यो साक्षात्कार भएको बाद बाबाले सबै के गरिदिनु भयो? छोडिदिनु भयो। यो केही पनि होइन रहेछ, यो त सब माटोमा मिल्ने कौडी रहेछ, यसको अगाडि केही पनि होइन भनेर बाबाले एक सेकेन्डमा नै निर्णय गर्नुभयो। बाबाको सेवामा लाग्नुभयो, पुरा तन मन धन समर्पण गर्नुभयो। साना कति सहज छ। अच्छा, हुन त कमाई राम्रो थियो, तर बाबाले यसमा प्रवेश भएर मत दिनुभयो, अल्फा र बेला याद गर। कति सहज छ, साना बच्चाहरूले पनि पढ्न सक्छन्। शिव बाबाले त हरेक बच्चाहरूलाई जान्न र सम्झिन सक्नुहुन्छ। सब बच्चालाई के गर्न सक्नुहुन्छ अरे? जान्न र सम्झिन। हामी त एउटै बाबालाई घरिघरि के गर्छौँ? एउटैलाई बिर्सिन्छौँ, तर बाबाले त सबै जति पनि बच्चाहरू छन् सबैलाई के गर्न सक्नुहुन्छ अरे? सम्झिन सक्नुहुन्छ अरे। त यिनले पनि सिक्न सक्छन्। यी हुन् बहिर्मुखी, शिव बाबा हुनुहुन्छ अन्तर्यामी। यी बाबाले पनि हरेकको चेहराबाट, बोलीबाट, कर्मबाट सबै कुरा बुझ्न सक्छन्। अब हामी पनि सक्छौँ कि सक्दैन? हामी पनि केही हदसम्म त सकिन्छै सकिँदैन। अब बाबाले त्यसै जान्ने भयो होइन। ब्रह्मा बाबाले पनि केबाट हेरेर रे? हरेकको चेहराबाट होइन, सबै कुरा दर्पण नै के हो भन्नुहुन्छ बाबाले? चेहरा रे के, दुखी भएको, चिन्तित भएको, डिप्रेसन भएको, खुसी भएको होइन, सबै केबाट थाहा लाग्छ? चेहराबाट। अब मुखले भने पनि केबाट देखाउँछौँ हामी? खुसी छु भने पनि अँध्यारो हो भने त केबाट देखिन्छ फेरि? होइन, चेहरैबाट देखिन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ तिमीले भित्रको कुरालाई हामी छिपाउनै सक्दैन, चाहे राम्रो चाहे नराम्रो। बच्चीहरूलाई रुहानी सेवाको चान्स एकपटक मात्र मिल्छ। अब दिलमा आउनुपर्छ, हामी मनुष्यहरूलाई देवता बनाऊ वा काँडालाई काँडा बनाऊ? के बनाउने अब? फेरि पनि सोच भन्नुहुन्छ बाबाले, दिलमा आउनुपर्छ तिमीलाई। अब मैले देवता, मनुष्यलाई देवता बनाउनु छ या काँडालाई काँडै बनाउने भनेको त मनुष्य मनुष्य छन् नि होइन, त्यसलाई त्यही त के बनाउने? मनुष्यहरू त काँडै कोपिरहन्छन्, काँडै बोलिरहन्छन्, काँडै सोचिरहन्छन् होइन। त सोच के गर्नु पर्ला? निराकार भगवान उवाच, देहसहित देहका सबै सम्बन्ध तोड। बाबाले वचन दिनुभयो, सब देहका, यो तिम्रो आफ्नै देहलाई पनि देहका जति पनि छन् काका मामा चाचा पोत्रे धोत्रे के भन्नुहुन्छ नि बाबा, सबैलाई के गर? भुल केबाट? शरीर छोडेर हिँड्ने? बाबाले भन्नुहुन्छ बुद्धिबाट छोड। मलाई एक दिन यो नाटक हो, होइन, म यिनीहरूसँग केही समय खेल्ने हो, होइन, उनको म आमा हुँ, उनको दिदी हुँ, बहिनी हुँ, होइन, यो शरीर पनि छोड्ने हो, म त एक आत्मा हुँ। यी सबै संसारका जति पनि काका चाचा सबै आत्मा भाइहरू हुन्। यो स्मृति पटक पटक गऱ्यो भने अन्तिममा बाबाले भन्नुहुन्छ तिम्रो देह छोड्न पनि र देहका सम्बन्धीहरूले शरीर छोड्दा पनि के हुन्छ? न्यारा प्यारा, कसैसँग पनि मोह हुँदैन, दुःख हुँदैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। ब्रह्माको तनबाट बाबाले ब्राह्मणसँग नै कुरा गर्नुहुन्छ। ती ब्राह्मणहरूले पनि भन्दछन् ब्राह्मण देवी देवताए नमः।
ब्राह्मण नै के बन्ने हो? देवी देवता बन्ने हो। त उनीहरू कोख वंशावली, तिमी हौ मुख वंशावली। ब्रह्माको मुखारविन्दबाट हाम्रो के भयो? अलौकिक जन्म भयो। बाबालाई अवश्य ब्रह्मा बच्चा चाहिन्छ। कुमारकाले बताऊ बाबाका कति बच्चाहरू छन्?
कुमारका भनेको
कुन दादी रे?
प्रकाशमणि।
प्रकाशमणि दादीलाई सोध्नुभयो बाबाले, कति बच्चाहरू छन् मेरा भनेर। कसैले भन्छन् 600 करोड, कसैले भन्छन् एक ब्रह्मा। हुन त तिमीले त्रिमूर्ति भन्दछौ, तर कर्तव्य त अलग अलग छ नि। विष्णुको नाभिबाट ब्रह्मा निस्के, ब्रह्माको नाभिबाट विष्णु। त्यसैले एक भए विष्णुले 84 जन्म लिन्छन् वा ब्रह्मा कुरा एउटै हो। ब्रह्माले लिनु वा विष्णु लिनु कुरा के भन्नु बाबाले? एउटै हो। बाँकी रहे शङ्कर। यस्तो त होइन शङ्कर नै शिव हुन्छन्, होइन त्रिमूर्ति कहलाइन्छ, तर सच्चा बच्चाहरू दुई भए यो सबै ज्ञानको कुरा हो। यसै भने सबै समाएको छ। त्यसैले बच्चीहरूको लागि यो सेवा गर्नु राम्रो वा म्याट्रिक आदि पढ्नु राम्रो? फेरि पनि बाबाले आज धेरै हैन सोच भन्नुहुन्छ, लौकिक सेवा गर्ने अथवा लौकिक पढाइ पढ्ने या यो रुहानी पढाइ पढ्ने हैन सोचिरहेको हुनुहुन्छ। अझै पनि त कोही बुद्धि त्यतै छ होला नि त। कोही कुमारीहरूको लौकिक पढाइमा छ, फेरि हजुरहरूको गृहस्थीहरूको फेरि लौकिक सेवा मात्र हुन्छ धेरै। अहिले त कति कति काम जिम्मेवारीहरू समाजमा भन्यो के भन्यो सबै लौकिक हुन् कि होइनन्? त्यो गर्दा गर्दा पढाइ नै भ्याइन्छ हेर्नु, धेरै दिनको पढाइ छुट्छ हेर्नु, सेवै छुट्छ। सेवा गर्नेको हामीलाई के हुँदैन त भन्दा बाहिर नै आउँदैन पढाइ नपढेपछि, नयाँ नयाँ हामीलाई सोच्नै आउँदैन हेर्नु, नयाँ नयाँ विधि नै आउँदैन। जस कारणले गर्दा के गर्ने हो? पढाइ लौकिक पढाइ पढ्ने हो या यो पढाइ पढ्ने हो? त्यहाँ त अल्पकालको सुख मिल्छ, अलिकति तलब मिल्छ। यहाँ त तिमी भविष्य 21 जन्मको लागि मालामाल हुन सक्छौ। अहिलेको लागि भनेर सोच्दा मान्छे के गर्छ, भ्रमित भएर फेरि त्यतैतिर भुलिहाल्छ कि। र भोलि पनि छ जीवन भन्ने थाहा छैन, अज्ञान छ। म मेरो आत्मा त भोलि पनि होइन कमाइ, आत्माको लागि भोलि पनि कमाइ गर्नुपर्छ भन्ने थाहा भए त आत्मा मर्दैन, अजर अमर अविनाशी हो, शरीर फेरि लिनुपर्छ भन्ने भएपछि त उनीहरूले के गर्थे, अलिकति ध्यान त दिन्थे नि, यो ज्ञानै छैन। त्यसैले के गर्नुपर्छ, कन्या त निर्बन्धन छन्, अदर कन्याभन्दा कुमारी कन्या तीव्र जान सक्छन्, किनकि पवित्र छन्। अपवित्रतामै सबैभन्दा ठुलो शक्ति छ नि, त्यहीले नै अगाडि बढ्ने भयो क्या।
अगर कुमारी हुन्छ, कुमारी चाहिँ अगाडि बढ्न सक्छ।
हजुर, मम्मा पनि कुमारी थिइन्, पैसाको त कुरा छैन, कति तीव्र गइन्, त्यसैले फलो गर्नुपर्छ खास कन्याहरूले। मम्माले के लिएर आउनुभएको थियो र? मम्मा पनि गरिब परिवारको हुनुहुन्थ्यो नि, अब धन लिएर आउनु भएन, तर धन के गर्नुभयो, सबैको सफल गरिदिनु भयो होइन, कना कना सफल गर्नुभयो, कन कना हर चिजलाई के गर्नुभयो त भन्दा नराम्रो हुनुबाट बचाउनु भयो नि, बिग्रिनबाट बचाउनु भयो हर चिजलाई, चाहे साग सब्जी। मम्माको कहानीमा आउँछ नि, जसले बच्चाहरूले फालेकोबाट पनि वेस्टबाट सब्जीबाट पनि एक छाक के गर्नुहुन्थ्यो अरे, सब्जी निकाल्नुहुन्थ्यो अरे। भनेपछि त त्यसबाट पनि मम्माको त के भयो, धन जम्मा भयो। यसैले कुन पढाइ पढ्छ त्यहाँ गएर धन कमाउने, यहाँबाट धन कमाइ हुन्छ। आखिरमा जति पढे पनि जे गरे पनि होइन, कमाइ गरे पनि अन्तिम लक्ष्य भनेको के हो? सुख पाउने हो, शान्ति पाउने हो, आनन्दसँग जिउनको लागि धन कमाएको भनेर भन्छ। त्यही छैन, धन कमाएर त्यही धनले दुःख दिन्छ भने आनन्द मिल्यो र मिलेन नि। त्यही भएर यो पढाइ पढेर पनि त्यही मिल्छ त बाबाले भन्नुहुन्छ कि होइन, त्यो पढाइतिर किन धेरै ध्यान दिन्छौ? काँडालाई फुल बनाऊ। ईश्वरीय पढाइको चान्स लिने वा त्यस पढाइको? फेरि सोध्नुभयो बाबाले, ईश्वरीय पढाइको चान्स लिने वा त्यस पढाइको चान्स लिने? कन्याहरूले सेमिनार गर्नुपर्छ, गोष्ठी गर्नु पर्यो अरे, अब के पढ्ने भनेर, के सेवा गर्ने भनेर। माताहरूलाई त पति आदि याद आउँछ, आउँछ कि आउँदैन? आइहाल्छ होइन, आउँछ तब त भन्नुभयो नि बाबाले। सन्यासीहरूलाई पनि धेरै याद आउँछ। कन्याहरूले त सिँढी चढ्नु हुँदैन, सङ्घको रङ धेरै लाग्दछ। कुनै ठुला व्यक्तिका बच्चा देखे दिल लाग्यो, विवाह भयो, खेल खतम। सेन्टरबाट सुनेर बाहिर जान साथ खेल खतम हुन जान्छ। यो हो मधुबन, यहाँ यस्ता पनि धेरै आउँछन्, भन्दछन् हामीले गएर सेन्टर खोल्नेछौँ, बाहिर गएर गुम हुन्छन्। नसा फेरि के हो?
हरायो, भनेकै छैन भन्छन् फेरि यहाँ आएर। यहाँ ज्ञानको गर्भ धारण गर्छन्, बाहिर जानासाथ नशा गुम हुन जान्छ। मायाले धेरै विरोध गर्छ, मायाले पनि भन्छ उहाँ यसले बाबालाई पनि चिनेको छ, फेरि पनि बाबालाई याद गर्दैन भने मैले पनि गुस्सा मार्नेछु।
मायाले भन्नु।
मायाले भन्यो, के भन्यो? बाबालाई चिनेछ र पनि के गर्दैन अरे? उसले भगवानलाई चिनेर पनि भगवानलाई याद गर्दैन, यताबाट मैले पनि के गर्छु? गुस्सा मार्छु। यस्तो नभन बाबा, हजुरले मायालाई भन्नुहोस् हामीलाई गुस्सा नमार। युद्धको मैदान हो नि, एकातिर छ रावणको सेना, अर्कातिर छ रामको सेना। बहादुर बनेर रामतिर जानुपर्छ। आसुरी सम्प्रदायलाई नै दैवी सम्प्रदाय बनाउने धन्दा गर्नुपर्छ। जसलाई तिमीले लौकिक विद्या पढाउँछौ, जबसम्म ऊ पढेर ठुलो हुन्छ तबसम्म विनाश पनि सामुन्ने आउनेछ। अलौकिक पढाइ भ्याउँदैसम्म त के हुन्छ भन्नुभयो? विनाश पनि सामान्य आइसक्छ भन्नुभयो।
आइसक्यो।
अनि फेरि अर्थै भएन नि, कोही पढी भ्याएर फेरि उसरी छोडिहाल्छन् नि। हेर्नु, अब बिचरा उसले कमाई धन कमाएर आनन्द लिन त पाएन नि, दुःखै मात्र गर्यो, पढेको पढै मात्र गर्यो। त्यही भएर बाबाले त्यो पढाइ पनि पढ, यो पढाइ पनि पढ भन्नुहुन्छ। कमसेकम अलिकति आनन्द त आधा भए पनि आनन्द लिन पाइन्छ नि, मनको शान्त त लिन पाइन्छ नि। पढ्नै छ, कामै गर्नु छ भने खुसी भएर गर, शान्त भएर गर। रिसाइ रिसाइ गऱ्यो भने त झन् के हुन्छ? रिसाएर पढ्ने, रिसाएर काम गर्ने, रिसाएर सेवा गर्ने। कुनै पनि सेवा गर्यो भने हामीलाई शक्ति आउँछ कि कमजोर भइन्छ, कमजोर भइन्छ। अब पसल गरेर जीविका उपार्जन गर्नै छ भने त्यो पसलमा झ्याउ लाएर नबस्ने के, खुसी भएर गर्ने।
आफू
जति कमाइ भए पनि, 4 रुपियाँ 5 रुपियाँ कमाइ भए पनि, 100 रुपियाँ कमाइ भए पनि ठिकै छ, अब यतिले पेट त भरिन्छ भनेर के गर्नु पऱ्यो? खुसी हुनु पऱ्यो क्या। दुःखी भएर कमाइ नै भएन भनेर दुःखी भएर 100 रुपियाँ कसैले लिएर दिन्न नि हेर्नु, होइन, 1000 रुपियाँ कसैले लिएर दिन्न। त्यही भएर बाबा भन्नुहुन्छ विनाश सामने खडा छ, त्यही भएर खुसी भएर कुनै पनि कर्म गर। बाबाले सम्झाउनु भएको छ, दुवै क्रिस्चियन भाइ भाइ आपसमा मिले भने लडाइँ हुन सक्दैन, तर भावी यस्तो छैन, मिल्न सक्दैन। ड्रामा भावी यस्तो छ कि दुई भाइ के गर्न सक्दैनन् रे? मिल्न सक्दैनन्। उनीहरूको समझमा नै आउँदैन। अब तिमी बच्चाहरूले योग बलबाट राजधानी स्थापना गरिरहेका छौ। यो हो शिवशक्ति सेना, जसले शिव बाबासँग भारतवर्षको प्राचीन ज्ञान र योग सिकेर भारतवर्षलाई हिरा जस्तो बनाउँछौ। बाबा कल्पपछि नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। तिमी सबै रावणको जेलमा छौ, शोक वाटिकामा छौ, सबै दुखी छौ। फेरि राम आएर सबैलाई छुटाएर अशोक वाटिका स्वर्गमा लिएर जानुहुन्छ। श्रीमतले भन्छ, काँडालाई फुल, मनुष्यलाई देवता बनाऊ। तिमी मास्टर दुःखहर्ता सुखकर्ता हौ, यही धन्दा गर्नुपर्छ। सबैको दुःख हरेर के गर्ने रे? सुख दिने रे। यही नै धन्दा हो तिम्रो श्रेष्ठ धन्दा। श्रीमतमा चल्नाले नै तिमी श्रेष्ठ बन्नेछौ। बाबाले त राय दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ, अर्जी मेरो मर्जी तिम्रो।
अर्जी मेरो
मैले त दिने हो, अब मत होइन, तिमीले मान कि नमान, जेसुकै गर, देवता बन्यो नि भन, नभन नभन, होइन।
अर्जी
त बाबाले त जबरजस्ती गर्दिन हुनुहुन्छ नि। मैले भन्ने हो, तिमीले मान्ने नमान्ने तिम्रै के मर्जी।
कुरा
अच्छा,
मर्जी तिम्रो।
मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। ल, आजको बाबाको धारणाको लागि मुख्य सार छ विशेष पोइन्ट 1 नम्बरमा, सर्भिसेबल बन्नको लागि भित्र बाहिर स्वच्छ हुनुपर्छ। सेवाधारी बन्नको लागि के हुनुपर्छ भन्नुभयो? भित्र बाहिर स्वच्छ हुनुपर्छ। मुखबाट धेरै मिठो बोली बोल्नु छ। मुखबाट धेरै मिठो बोली बोल्नु छ। देहसहित देहका सबै सम्बन्धबाट, देहसहित देहका सबै सम्बन्धबाट बुद्धि योग हटाउनु छ। सङ्गतबाट आफ्नो सम्भाल गर्नु छ। सङ्गतबाट आफ्नो सम्भाल गर्नु छ। 2 नम्बर छ, बाबा समान मास्टर दुःखहर्ता, बाबा समान मास्टर दुःखहर्ता सुखकर्ता बन्नु छ। रोहानी सेवा गरेर, रोहानी सेवा गरेर सच्चा कमाई गर्नु छ। रोहानी बाबाको मतमा, रोहानी बाबाको मतमा रोहानी सोसल वर्कर बन्नु छ।
सोसल वर्कर, रोहानी सोसल वर्कर बन्नु छ।
रोहानी बाबाको मतमा रोहानी सोसल वर्कर बन्नु छ। आजको वरदान, म र मेरो बाबा, म र मेरो बाबा यस विधिद्वारा जीवनमुक्त स्थितिको अनुभव गर्ने, जीवनमुक्त स्थितिको अनुभव गर्ने सहज योगी भव, सहज योगी भव। म र मेरो बाबा, हैन, यो विधिबाट जीवनलाई के गर भन्नुभयो? जीवन बन्धन होइन कि जीवन मुक्त स्थितिको अनुभव गर्ने सहज योगी बन। स्पष्टीकरण छ। ब्राह्मण बन्नु अर्थात्, ब्राह्मण बन्नु अर्थात् देह सम्बन्ध एवं साधनहरूको बन्धनबाट मुक्त हुनु। देह सम्बन्ध एवं साधनहरूको बन्धनबाट मुक्त हुनु। देहका सम्बन्धीहरूको देहको नातासँग सम्बन्ध छैन, देहको नातासँग सम्बन्ध छैन, आत्मिक सम्बन्ध छ, आत्मिक सम्बन्ध छ। यदि कोही कसैको वश परवश हुन्छ भने बन्धन हो। यदि कोही कसैको वश परवश हुन्छ भने बन्धन हो। तर ब्राह्मण अर्थात् जीवन मुक्त, तर ब्राह्मण अर्थात् जीवन मुक्त। जबसम्म कर्मेन्द्रियहरूको आधार छ, जबसम्म कर्मेन्द्रियहरूको आधार छ तबसम्म कर्म त गर्नु नै पर्छ, तबसम्म कर्म त गर्नु नै पर्छ, तर कर्म बन्धन हुनु हुँदैन, तर कर्म बन्धन हुनु हुँदैन। कर्म सम्बन्ध होस्, कर्म सम्बन्ध होस्। जो यस्तो मुक्त छ, जो यस्तो मुक्त छ, ऊ सदा सफलता मूरत हुन्छ, ऊ सदा सफलता मूरत हुन्छ। यसको सहज साधन हो, यसको सहज साधन हो म र मेरो बाबा, म र मेरो बाबा। यही यादले सहज योगी सफलता मूरत एवं बन्धनमुक्त बनाइदिन्छ। यही यादले सहजयोगी सफलता मूरत एवं बन्धनमुक्त बनाइदिन्छ। फेरि एकपटक सुन्नुहोस् स्पष्टीकरण। ब्राह्मण बन्नु अर्थात् देह सम्बन्ध एवं साधनहरूको बन्धनबाट मुक्त हुनु। देहका सम्बन्धीहरूको देहको नातासँग सम्बन्ध छैन। के सम्बन्ध छ भन्नुभयो? सम्बन्ध के को छ हाम्रो अब? आत्मिक, हैन? शरीरको नाता अब टुटिसक्यो। आत्मिक, बाबाले आत्मालाई पढाउनु भएको छ, आत्माको ज्ञान दिनुभएको छ, आत्मिक सम्बन्ध राख्नु भएको छ। त्यस कारणले गर्दा आत्मिक सम्बन्ध, ब्राह्मण बन्यौँ नै, हामी ब्राह्मण हौ कि होइन? त्यस कारणले गर्दा ब्राह्मण बन्नु भनेको नै यो शरीर आफ्नै शरीरमा पनि नफस्ने भन्नु बाबाले। न देहका नातागोताबाट फस्ने, न यो देहका साधनहरू छन् यसबाट फस्नु, यसबाट पुरा के भन्नु बाबाले मुक्त। कसैको बसमा, कसैको परवशमा, यो त के भयो भन्नु बाबाले जीवन बन्धन भयो। त्यही भएर जीवन बन्धन होइन, अब जीवन के हो त भन्दा मुक्त कर्म सम्बन्ध, यस्तो होस् भन्नुहोस् बाबा। न यदि कोही कसैको वश परवश हुन्छ भने बन्धन हो, तर ब्राह्मण अर्थात् जीवन मुक्त। जबसम्म कर्मेन्द्रियको आधार छ तबसम्म कर्म त गर्नु नै पर्छ, तर कर्म बन्धन हुनु हुँदैन, कर्म सम्बन्ध होस्। जिउँछौँ, जबसम्म जिउँछौँ तबसम्म त शरीर छुट्दैन, तबसम्म कर्मै हुन्छ। कर्म त गर्नै पर्यो कर्मेन्द्रियद्वारा, तर त्यसको वशमा नपर्ने भन्नुभयो। जो यस्तो मुक्त छ ऊ सदा सफलता मूर्त हुन्छ। यसको सहज साधन भनेको नै म र के भन्नुभयो? मेरो बाबा। विधि सिकाइदिनु बाबाले, म र मेरो बाबा। यही यादले के गर्नेछ त भन्दा तिमीलाई बन्धन मुक्त बनाइदिनेछ, सहजयोगी बनाइदिनेछ, सफलता मूर्त बनाइदिनेछ। स्लोगन, म र मेरोपनको खातलाई समाप्त गर्नु नै, म र मेरोपनको खातलाई समाप्त गर्नु नै सच्चा सुन बन्नु हो। म र मेरोपनको खातलाई समाप्त गर्नु नै सच्चा सुन बन्नु हो। सुनारले सुन केमा राखेर खार्छ? अग्निमा राखेर खार्छ नि। त्यस्तै गरेर हामीले पनि बाबाको याद रूपी अग्निमा बसेर केलाई खतम गर्नु पर्यो? म र मेरो, मैले गरेको मै हुँ भन्छ नि, मेपन के हैन, त्यो र मेरोपन, मेरो यो हैन, मेरो नाता गोता, मेरो घर, मेरो जग्गा, मेरो धन हैन, मेरो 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 कला, मेरो विशेषता, यी जति पनि छन् नि, यी सबैलाई कहाँ गलाउनु पर्यो? कुन आगो? योग अग्नि हैन। योग अग्निमा पुरै गलाएर सच्चा के भन्नु पर्यो? हामी पनि सुन बन्नु पर्यो, पवित्र बन्नु पर्यो। अच्छा, मातेश्वरीजीका अनमोल महावाक्य छ यो, जुन मनुष्यले गीत गाउँछन्, हे गीताका भगवान आफ्नो बाचा पूरा गर्न आउनुहोस्। अहिले उहाँ स्वयं गीताका भगवान आफ्नो कल्प पहिलाको बाचा पालन गर्नको लागि आउनुभएको छ र भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, जब विश्वमा अति धर्म ग्लानि हुन्छ अनि म यसै समयमा आफ्नो प्रतिज्ञा पूरा गर्नको लागि अवश्य आउँछु। गीताका भगवानले के वचन दिएर जानुभएको छ अरे? वचन दिनुभएको छ। जब जब के हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने वचन दिनुभएको छ नि। हो, त्यो वचन यति बेला के गर्नको लागि आएको छ? पुरा गर्नको लागि। बाबाले भन्नुभयो, हे प्यारा बच्चाहरू, जब विश्वमा अति धर्म ग्लानि हुन्छ अनि म यसै समयमा आफ्नो प्रतिज्ञा पुरा गर्नको लागि अवश्य आउँछु, तर मेरो आउनुको यो मतलब होइन म युग युगमा आउँछु। के भन्नुभयो? त्यो मैले दिएको वचनलाई पुरा त गर्छु, तर यसको मतलब यो होइन कि म प्रत्येक युगमा आउँछु, सतयुगमा पनि आउँछु, हैन, त्रेतामा पनि आउँछु। यो भनेको होइन कि हैन कल्पको सङ्गम युगे युगे आउँछु भनेर भन्नुभएको हैन। यो वचन यति बेला बाबाले पुरा गर्दै हुनुहुन्छ। यसै अझ सबै युगमा त कुनै धर्म ग्लानि हुँदैन, धर्म ग्लानि हुन्छ नै कलियुगमा। त्यसैले परमात्मा कलियुगको अन्त्य समयमा आउनुहुन्छ। अनि कलियुग फेरि कल्प कल्प आउँछ र उहाँ पनि अवश्य कल्प कल्पमा आउनुहुन्छ। कल्पमा फेरि चार युग हुन्छन्, त्यसैलाई कल्प भनिन्छ। आधा कल्प सतयुग, त्रेतामा सतोगुण सतोप्रधान हुन्छन्। त्यहाँ परमात्मालाई आउनुपर्ने केही आवश्यकता छैन।
छैन।
र द्वापर युगदेखि त फेरि अरू धर्मको सुरुवात हुन्छ, त्यहाँ पनि धर्मको ग्लानि हुँदैन, धर्म बल्ल आउँछन्, प्रवेश गर्छन् हैन। र त्यहाँ पनि भगवान आउने कुरा भयो त?
आउने कुरा आएन।
भएन त्यहाँ पनि हैन। धर्मको सुरुवात हुन्छ, त्यति बेला पनि धर्म ग्लानि हुँदैन। यसबाट सिद्ध हुन्छ परमात्मा तिनै युगमा आउनुहुन्न।
आउनु
बाँकी रह्यो कलियुग, त्यसको अन्त्यमा अति धर्म ग्लानि हुन्छ।
धर्मको
त्यो त हामी सबै देखिरहेछौँ हैन। कलियुगको अन्त भएको भन्ने कसरी थाहा पाउने त? धर्म धर्म लडिरहेछन्, धर्म धर्मको के भयो, धर्मको नाममा हत्या हिंसा भइरहेको छ हैन। एकले एकलाई के गर्छ, क्रिटिसाइज गरिरहेका छन्। यही त हो धर्मको ग्लानि भनेको। त्यसैले त्यसै समयमा परमात्मा आएर अधर्मको विनाश गरेर सत्य धर्मको स्थापना गर्नुहुन्छ। यदि द्वापरमा आउनुभएको हो भने फेरि द्वापर पछि के आउनुपर्ने हो? भगवान द्वापरमा आएको भए त भगवानले त श्रेष्ठ मत दिने हो, श्रेष्ठ मत दिएपछि त के आउनुपर्ने? सतयुग हुनुपर्छ। फेरि कलियुग किन भयो? यस्तो त भनिँदैन। परमात्माले घोर कलियुगको स्थापना गर्नुभयो। परमात्माले त के को स्थापना गर्नुहुन्छ? सतयुगको कल्याणार्थ कर्म गर्नुहुन्छ। तर यो कुरा त हुन सक्दैन। परमात्माले भन्नुहुन्छ म एक हुँ र एकैपटक आएर अधर्म अथवा कलियुगको विनाश गरेर सतयुगको स्थापना गर्छु। त्यसैले मेरो आउने समय कुन युग हो? सङ्गम युग हो। अच्छा, ओम शान्ति। मम्माले स्पष्टीकरण दिनुभयो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतक। जब यति बेला नै बाबाले वचन पुरा गर्दै हुनुहुन्छ भन्नुभयो। र आजको सार थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई श्रेष्ठ मत दिएर सदाको लागि सुखी शान्त बनाउन। त्यसैले उहाँको मतमा चल, रुखानी पढाइ पढ र पढाऊ अनि एभर हेल्दी वेल्दी बन्छौ। स्वस्थ धनी सुखी हुनु छ भने के गर्नु पर्यो रे? श्रेष्ठ मतमा चल्ने, रुहानी पढाइ पढ्ने, अरूलाई पनि पढाउने। फेरि आफैले मात्र पढिरहने, कुचो कुचो पढ्ने, अरूलाई पनि के गर्नु पर्यो? पढाउनु पर्यो, आसपासकोलाई पनि ल्याउनु पर्यो।
चल्नै पाइएन।
फेरि सुगा र उसको कथा होला, फेरि सुगा र गिद्धै के अरे त्यसको कथा होला, फेरि अरूलाई नभनेर फेरि तिमी मात्रै देवता पनि मनी बन्थ्यो नि भन्छन् नि, फेरि उलाना दिन्छन्। त्यही भएर अरूलाई पनि सुन भन्नुभयो भने। प्रश्न थियो, कुन चाहिँ चान्स सारा कल्पमा यस समयमा नै मिल्छ जुन छुटाउनु हुँदैन? उत्तर थियो, रुहानी सेवा गर्ने चान्स, मनुष्यलाई देवता बनाउने चान्स अहिले नै मिल्छ। यो चान्स छुटाउनु हुँदैन, रुहानी सेवामा लागिहाल्नुपर्छ, सर्भिसेबल बन्नु छ। खास गरी कुमारीहरूले ईश्वरीय गभर्मेन्टको सेवा गर्नु छ, मम्मालाई पुरा पुरा अनुसरण गर्नु छ। कुमारीहरू बाबाको भनेर पनि लौकिक सेवा नै गरिरहे, काँडालाई फुल बनाउने सेवा गरेनन् भने यो पनि मानौ बाबाको डिसरिगार्ड हो।
कुमारीहरूलाई नि।
सबैलाई फेरि लौकिक सेवामा अरू पनि भन्नुभएको छ, चान्स भनेको लौकिकलाई पनि कुमारीलाई पनि, कुमारी हजुर घर गृहस्थीलाई पनि। ओम शान्ति।